ल हेर्नुहोस् त, जस्तै यो प्रश्न भयो है। अब प्रश्न हामीले कसरी कहाँ जाने भन्ने भयो, हामीले ओपन गर्दाखेरि चाहिँ यसरी आउँछ होइन। सुरुमा जस्तै यो प्रावि विशेष तयारी कक्षा कुन हो त्यसमा क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँहरूको के हुन्छ यसरी ओपन हुन्छ। अब रेकर्ड भिडियो नोटहरू सबै कुराहरू यसैमा हुन्छन्। अनि तपाईँले असाइनमेन्ट छ भने असाइनमेन्टमा क्लिक गर्ने अथवा क्लास वर्क भन्नेमा क्लिक गर्ने। क्लास वर्कमा क्लिक गरिसकेपछि असाइनमेन्टहरू चाहिँ देखा पर्छ है। अनि यो असाइनमेन्टमा क्लिक गरिसकेपछि तपाईँहरूले माथि क्वेसन पढ्न पाउनुहुन्छ, के छ क्वेसनहरू चाहिँ क्वेसन पढ्न पाउनुहुन्छ। र तपाईँहरूले एड वर्कमा क्लिक गर्ने, एड वर्कमा क्लिक गर्ने, आफ्नो क्वेसन चाहिँ सोल्युसन गरिसक्नु पर्यो। अनि एड वर्कमा क्लिक गरिसकेपछि तपाईँले पिडिएफ फाइल छ कि अपलोड गर्ने हो कि फोटोहरू अलरेडी खिचेर राख्नु भएको छ कि अपलोड गर्ने हो कि अथवा क्यामेरा डाइरेक्टली खिच्नुहुन्छ कि अथवा स्क्यानर गर्नुहुन्छ कि के गर्नुहुन्छ त है। जस्तै मैले तपाईँहरूलाई स्क्यान गर्छु है, एकैछिन वेट गर्नु होला। जस्तै मैले यो स्क्यानमा क्लिक गरेँ, स्क्यानमा क्लिक गरिसकेपछि यसरी क्यामेरा ओपन हुन्छ। तपाईँ राम्रोसँग खिच्नु यताउता नखाइ गरी अनि यसमा क्लिक गर्नुहोस्, अनि यसरी फोटो खिच्ने साथीहरू है। फोटो खिचेर अब यहाँनिर टिक लगाउने, टिकमा क्लिक गर्ने, टिक लगाउने। टिक लगाइसकेपछि यहाँ तपाईँको यसलाई पिडिएफमा राख्ने कि सबमिट गर्ने के गर्ने भन्ने छ। अझै पनि तपाईँले अर्को फेरि राख्नु छ भने यहाँ प्लस बटन छ होइन, अर्को पाना पनि राख्नु छ भने यहाँ प्लसमा क्लिक गर्ने, फेरि खिच्ने होइन, फेरि यसरी अर्को खिच्नुहोस्, यसरी अर्को खिच्नुहोस् फेरि होइन, प्लसमा क्लिक गर्दै खिच्दै जानुहोस् है, अनि टिक लगाउनुहोस्। ठिक छ, यहाँ दुईवटा भयो, मैले राखिसकेँ, एउटा दुईवटा राखेँ। फेरि अझ राख्नु छ भने फेरि तपाईँले यो प्लस बटनमा क्लिक गर्ने है। सजिलो छ, अहिले हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, एउटा स्टेपहरू कहीँमा सारिराख्नुहोस्। मैले भिडियो पनि रेकर्ड गरेछु, पछि पनि पठाइदिन्छु है। यो अनिवार्य, अब स्पेसल क्लासमा जोडेका साथीहरूले त अनिवार्य सिक्नै पर्यो है। अनि यसरी चाहिँ तपाईँले जति पनि राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि अनि सेभमा क्लिक गर्ने। यो सेभ भनेर त अन्तिममा सेभ या सेभ सेभ छ, सेभमा क्लिक गर्ने। एकैछिन वेट गर्नु होला है, अब भइहाल्यो भनेर ब्याक नगर्नु होला, एकैछिन वेट गरेर हेर्नुहोस् त सबमिट भयो, ठ्याक्कै पिडिएफ भएर सेभ भयो। अब यहाँनिर सेभ पनि भएको छैन। अब यहाँनिर ह्यान्ड इन नआउनसम्म चाहिँ तपाईँले वेट गर्नु होला, ह्यान्ड इन नआउनसम्म तपाईँले वेट गर्ने है। अब भइहाल्यो, खिचिसक्यो, सेभ भइसक्यो भनेर नबस्नु होला। ह्यान्ड इन जबसम्म ह्यान्ड इन आउँदैन र ह्यान्ड इनमा हामी क्लिक गर्छौँ अनि मात्र यहाँ ह्यान्ड इन भनेर आउँछ है, ह्यान्ड इन भनेर आउँछ। त्यहाँ क्लिक गर्दा फेरि ह्यान्ड इन गर, ह्यान्ड इन your work भनेको छ, अनि अथवा सबमिट your work भनेर आउँछ होइन। अनि ह्यान्ड इन नै गर्नु होला, सबमिट भनेर मा क्लिक गर्नु होला, अनि यो बल्ल सबमिट भयो। ठिक छ, यो सबमिट भइसक्यो। यसलाई अनसबमिट पनि गर्न सक्नुहुन्छ। तपाईँको बिग्रेको एउटा भन्दा अर्को पर्यो भने यसलाई अनसबमिट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि तपाईँको यहाँनिर यो चाहिँ माथि ड्रप डाउन बटन हुन्छ, यसलाई माथि क्लिक गरिरहनु भयो भने यहाँनिर अनसबमिट भनेर आउँछ। हेर्नुहोस् त, तल लास्टमा अनसबमिट भनेको छ, यसलाई अनसबमिट पनि गर्न सक्नुहुन्छ। सबमिट गर्न, अनसबमिट गर्न है। माथि यो ड्रप डाउनलाई तल गर्ने, माथि गर्ने, यसरी चाहिँ मेरो के रहेछ त भन्ने कुराहरू चाहिँ सबमिट गर्न सक्नुहुन्छ। मैले यो सबमिट गरेँ, ठिक छ। यसरी राख्न सक्नुहुन्छ, त्यस्तो गाह्रो केही छैन है साथीहरू। तपाईँले आफ्नो सिस्टममा जाने, सिस्टममा गइसकेपछि क्वेसन कहाँ छ के छ हेर्ने होइन, अथवा डाइरेक्टली क्लास वर्कमा क्लिक गर्ने, क्लास वर्कमा क्लिक गरेपछि क्वेसन हेर्ने, क्वेसनलाई हेर्ने, क्वेसन के छ त्यो सोल्युसन गर्नु पर्यो। गरिसकेपछि तपाईँको मैले अलरेडी यहाँ गरिसकेको छु होइन, त्यसरी यहाँ देखाइरहेको छ, मेरो your work भनेर देखाइरहेको छ। यदि छैन भने जस्तै मैले यहाँनिर अनसबमिट गरेँ होइन, यहाँनिर अनसबमिट गरेँ, ठिक छ, अनसबमिट गरेँ। फेरि अर्को पनि राख्न सक्छु मैले, अझै थप्न पनि सक्छु। फेरि एड वर्कमा क्लिक, अझै थप्ने हो भने एड वर्कमा क्लिक गर्ने, फेरि स्क्यानर जाने, स्क्यानर बेस्ट हुन्छ है। तपाईँले फोटो खिचेर राख्नुभन्दा स्क्यानरमा गएर स्क्यान गर्दै राख्दाखेरि बेस्ट हुन्छ। फेरि मैले स्क्यान गरेँ है, स्क्यान गरेर फेरि मैले यसरी चाहिँ फोटो खिचेर सबमिट गर्छु होइन। दुई वा दुईभन्दा बढी राख्नु पर्यो भने तल चाहिँ प्लस बटन छ, यहाँनिर प्लस भन्ने छ, त ल हेर्नु होला, एरोभन्दा तल प्लस छ, सेभभन्दा यता लेफ्टतर्फ प्लस छ, त्यसमा क्लिक गर्ने, फेरि अर्को क्लिक गर्ने, अनि अन्तिममा सेभ गर्ने है। सेभ गरिसकेपछि अन्तिममा के गर्नुपर्छ त, वेट गरेर ह्यान्ड इन आउँछ है, ह्यान्ड इन आउँछ।
अनि यो ह्यान्ड इन आइसकेपछि त्यसमा ह्यान्ड इनमा क्लिक गर्ने, अनि ह्यान्ड इनमा फेरि क्लिक गर्ने। फेरि क्लिक गरिसकेपछि बल्ल यो के हुन्छ त, सबमिट हुन्छ। ठिक छ, यो सबमिट भयो। अब हामी ब्याक गर्ने, अब ब्याक, अब आफ्नो के के रहेछ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। यहाँ दुईवटा फाइल मैले राखिसकेँ, यसरी चाहिँ हेर्ने हो साथीहरू है त। ठिक छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त, जान्नुभयो कि भएन भन्नुहोस् त। मेन भनेको होमवर्क सबमिट गर्ने कुरा, अरू त सामान्य छ, भिडियोहरू या भिडियोको लिङ्क देखाइरहेको हुन्छ, क्लिक गर्ने हेर्ने होइन। अब यसमा क्लिक गर्ने हेर्ने यो त त्यस्तो गाह्रो छैन। ठिक छ, यो क्लिक गर्ने हेर्ने, अरू समस्या छैन। जान्नुभयो कि भएन भन्नुहोस् त, आउँछ कि आउँदैन? अब बुझियो सर, बुझियो सर भन्नुभयो, ल ठिक छ। ल ल अब पठाउनुहोस् तपाईँहरूले, अब पठाउनुहोस्, ल अब पठाउनुहोस्। मैले यताबाट अफ गरेँ, अब म ल्यापटपमा गएँ, अब पठाउनुहोस् त, म चेक गर्छु कसको आएको रहेछ। ल ल्यापटपमा जोडिँदैछु, ल्यापटपमा हेर्नुहोस् त, के अरे पठाउनुहोस् त साथीहरू सबैजनाले। सर मेरो आयो भन्नुभएको छ, एकैछिन वेट गर्नुहोस् है त। क्वेसनको लागि गुगल क्लासमा जानै पर्ने हो र भन्नुभयो। अब तपाईँहरूको असाइनमेन्ट चाहिँ क्लासमा पनि दिन सक्छौँ हामीले, सबमिट गर्नको लागि गुगल क्लासमा जानै पर्यो, वाट्सएपमा पठाउने होइन। सबमिट गर्नको लागि होमवर्क पठाउनको लागि गुगल क्लासमा त जानै पर्यो नि साथीहरू, नत्र कहाँ पठाउने हो, यहीँ आएर बुझाउनुहोस् भन्न मिलेन होइन। त्यसैमा हो सिस्टम बुझाउनु पर्ने। 15 जनाको आइसकेको छ, टर्न इन भइसकेको छ, 15 जनाको, 15 जनाको आइसक्यो, 80 जनामा 15 जनाको होइन, 80 95मा 16 जनाको आयो। अब कसको आयो हेर्नुहोस् त, कसको आयो हेरौँ है त। ल पहिलोमा अन्जु चौधरी म्यामको आयो, हुनुहुन्छ नि अन्जु चौधरी म्याम हुनुहुन्छ। ल सबैको हेर्न सकिन्न, एक दुईवटाको हेरौँ कसको आएको छ, कसरी आएको छ यसो हेरौँ है त। यो सिक्ने कुरा हो, अरू कुराहरू त पछि हुँदै जान्छ है। ल ल के लेख्नु भएको छ यसो हेरौँ है त, धेरै नहेरौँ थोरै हेरौँ। यति नै हो, एउटा पाना मात्र पढाउनु भयो क्या, यसको महत्त्व मात्र पढाउनु भयो, एउटा पाना मात्र आयो म्याम है। फेरि अर्को प्लस बटनमा क्लिक गरेर अझै राख्नुपर्ने थियो, पिडिएफ बनाएर राख्दा बेस्ट हुन्थ्यो, एउटा पाना मात्र आयो। शिक्षण सिकाइ उद्देश्यमूलक र प्रभावकारी बनाउन एकदमै हो, यसको महत्त्व भनिसकेपछि क्वेसनले जसरी सोधेको छ त्यसरी आन्सर दिने हो कि हामीले है। क्वेसनले जसरी सोधोस् त्यसरी आन्सर दिने। यसको महत्त्व भन्यो तपाईँ झुक्किनु भयो, शैक्षणिक योजनाको हो कि शैक्षिक योजनाको, हामीले उल्लेख गरिरहनु परेन। शैक्षणिक योजना शैक्षिक योजनाको यसको महत्त्व भनेर उल्लेख गरिरहनु परेन, क्वेसनले जसरी सोधेको छ त्यसरी आन्सर दिने हो। Sweet and short and sweet and best होइन। त्यसैले चाहिँ गुणस्तरीय शिक्षामा यसको महत्त्व, किनभने यसको भन्ने बित्तिकै माथि कुराहरू उल्लेख गरिसक्यो। शिक्षण सिकाइमा उद्देश्यमूलक र प्रभावकारी बनाउन, शिक्षण सिकाइमा सुधार ल्याई गुणस्तरीय शिक्षा प्राप्त गर्न, शिक्षण सिकाइ व्यवस्थित र अर्थपूर्ण बनाउन, गुणस्तरीय शिक्षा प्रदानमा शिक्षक क्षमता तथा दक्षतालाई अभिवृद्धि गर्न। यो ठ्याक्कै शैक्षणिक योजनाको कुरा मात्र जोडियो, यसमा शैक्षिक योजनाको कुराहरू पनि होइन, शैक्षिक योजनाभित्र के के पर्छन् ती कुराहरूले पनि के छ त, विद्यालय सुधार योजनाले पनि कस्तो प्रभाव पार्छ होइन, ती कुराहरूको पनि थोरै पोइन्टमा ती कुराहरूलाई पनि जोड्नु पर्यो। किनभने त्यहाँ यसको भन्दाखेरि चाहिँ त्यहाँ शैक्षणिक योजना मात्रै छैन, शैक्षिक योजना पनि छ। त्यसैले दुईवटा पोइन्ट एउटाको, दुईवटा पोइन्ट एउटाको लेख्दा पनि हुन्छ। ल अरू कुराहरू त ठिकै छ होला, त्यसरी लेख्ने है त। ल यो म्यामको चाहिँ ठिक छ है, एउटा पाना मात्र आयो जस्तो लाग्यो मलाई। ल अरू साथीहरूको चाहिँ कसको हेरौँ त है।
कसको हेरौँ भने वान टाइम भन्नु न प्लिज भन्नुभयो। के वान टाइम भन्ने हो, के भन्ने होला वान टाइम? अब चाहिँ अब रेकर्डेड हेर्ने, पछि मैले रेकर्ड गरेको छु, त्यो भिडियो पठाइदिन्छु अनि मजाले हेर्ने है। अहिले हेर्न पाएन। अब मैले सबमिट गरेँ, ई-माला एकेडेमीबाट आइसक्यो। यहाँ साथीहरू धेरैजनाले पठाउनु भएको छ, धेरैजनाको आइसकेको छ। लास्टको एउटा हेरौँ है त। अब पठाउन जान्नु भएन भने म रेकर्डेड भिडियो पठाइदिन्छु अनि त्यो हेरेर जानु है त, सिक्नु भयो। 5 नम्बरको लागि हो, 9 मिनटमा सिद्ध्याउनु पर्छ हामीले होइन। सबै कुराहरू हेरेर जान्नु होला। शैक्षिक योजनाको परिचय। अब क्वेसनले त चाहिँ शैक्षिक योजना शैक्षिक योजना भनेको छ होइन। शैक्षिक सुधारको लागि गरिने योजना नै शैक्षिक योजना, ठिक छ। शैक्षिक क्षेत्रको योजना शैक्षणिक योजना, शैक्षिक योजना, ठिक छ। शिक्षाविद र विषय विज्ञ तयारी केन्द्रित सम्बन्धित प्रशासनसँग सम्बन्धित हुने भयो होइन। उदाहरणको लागि एसएसडिपी, एसएसइपी यी पनि शैक्षिक योजना अन्तर्गत परे होइन। विद्यालय सुधार योजना कुराहरू भयो होइन। एसएससिपी, एसएसइपी लेख्नुभयो, लेखिएन है राम्रोसँग। अनि शैक्षणिक योजना भन्नु ठिक छ, यी कुराहरू उदाहरणसहित लेख्नुभयो, बेस्ट। अनि महत्त्व भन्नुभएको छ, ठिक छ, यति लेखे भयो होइन। अब 5 नम्बरको लागि म तपाईँको निष्कर्ष लेख्नै पर्छ भन्ने कुरा पनि छैन। टाइम कति हुन्छ भन्ने कुरामा बढी फोकस गर्नुपर्छ। टाइम के कति छ भन्ने कुरामा फोकस गर्ने हो। मैले एकजना साथीको हेरेँ है त, नर्मल ग्रुपको हेरिन्न है साथीहरू, नर्मल ग्रुपको हेरिन्न नि त। नर्मल भनेको नर्मल, अब नर्मल ग्रुपको पनि होमवर्क चेक गर्न लाग्यो भने त के फरक भयो? 5000 तिर्ने साथीहरू र 3000 3500 तिर्ने साथीहरूमा के फरक भयो त नि? अब अन्याय हुन्छ यहाँ। ल, शैक्षिक योजना समग्रमा शैक्षिक सुधारका लागि तयार गरिने योजना शैक्षिक योजना हो। यहाँनिर मैले हेर्नुहोस् त, मैले 1.5 1.5 दिएको छु। नम्बर कति दिएको छु भन्नुहोस् त? 1.5 1.5, 3 नम्बर त यो परिचयकै दिएको छु। माथि अर्को म्यामले उर्मिला महतो म्यामले लेख्नुभएको एकदमै ठिक छ, पुगेको छ। तर यहाँनिर चाहिँ है 3 नम्बर चाहिँ यसको परिचयमा दिएको छु, 3 नम्बरको लागि दिएको छ। अब यति एउटा पोइन्ट एउटा पोइन्ट लेखेर त बसन्त सर 3 नम्बर आउला त, 3 नम्बर आउला, 3 नम्बर र 2 नम्बर दिन मिल्ला, मिल्ला कि नमिल्ला? थोरै उदाहरणसहित पनि उल्लेखित गर्नुपर्ने। ठिक छ, परिचय दिनुभयो, अझै उदाहरण लेख्नुभयो भने 2 नम्बरसम्म दिन मिल्यो है, 3मा 2 दिन मिल्यो। नत्र तपाईँलाई 1 अथवा 0.75 1 नम्बरसम्म दिन मिल्यो। यसमा 3 नम्बरको लागि छ नि त 1.5 1.5 हो। त्यो मार्किङ एकदमै हेर्नुपर्छ, इक्जाममा मार्किङ नहेरिकन त्यो चाहिँ कसरी टुक्र्याएको छ हेर्नुपर्छ साथीहरू। 3 2 होइन, 3 2। अब हेर्नुहोस् 3 नम्बरको लागि यी दुईवटा पोइन्टमा सिद्ध्याउनु भयो। अब 2 नम्बरको लागि कति लेख्नुभयो र? ल 2 नम्बरको लागि यति धेरै लेख्नुभयो। ल हेर्नुहोस् त, 2 नम्बरको लागि चारवटा बुँदा, चारवटा बुँदामा सिद्धियो, योभन्दा बढी लेखिरहनु परेन। चारवटा बुँदा, दुईवटा शैक्षिक योजनाका महत्त्वको रूपमा लेखिदिने, दुईवटा चाहिँ शैक्षिक योजनाको रूपमा महत्त्वको रूपमा लेख्ने, अथवा समग्रमा चारवटा बुँदा लेखे पनि हुन्छ, दुईवटालाई मिलाएर पनि हुन्छ है त। त्यो आफ्नो सृजनात्मक कसरी चाहिँ प्रश्नलाई चाहिँ जोड्ने, कम्बाइन गर्ने, सङ्गठन गर्ने, आन्सरलाई कसरी सङ्गठन गर्ने भन्ने कुरामा फरक पर्छ। त्यसैले अब यो धेरै बुँदाहरू लेखेर तपाईँ कामै भएन, टाइम वेस्ट भयो। जहाँबाट नम्बर आउने हो त्यहाँ चाहिँ आन्सर लेख्नु भएन, जहाँ आन्सरै नम्बरै कम छ त्यहाँ चाहिँ धेरै लेख्नु भयो अनि गयो। अब यसमा तपाईँले दिन सक्ने, अब यसबाट 2 नम्बर तोकेको छ, 2 नम्बर 1 नम्बर 2 नम्बर, अब यो धेरै लेख्नु भयो, यहाँ दुईको एक दुईमा 1.5 दिन्छु, 2 दिन्छु भन्न मिलेन, 2 दिन्छु भन्नै मिलेन, 1.5 सम्म दिन मिल्छ, किनभने लेखन सिपमा फुल पूर्णाङ्क चाहिँ दिन गाह्रै हुन्छ। त्यसैले 1.5 यसमा दियो, एक भनेपछि 2.5 आयो, 50% त आयो, पास त हुनुहुन्छ। तर अझै राम्रो चाहिँ लेखनमा यही कुरा हो, हामीले सुधार्ने भनेको तपाईँहरूको यही कुरा हो कि साथी। हामीले नजान्ने नआउने भन्ने कुरा त छैन नि, होइन? हो कि होइन भन्नुहोस् त? हामीले नजान्ने र नआउने भन्ने कुरा त केही छैन। प्राविको करिकुलम हेर्दाखेरि त ए पास भइन्छ भन्ने ढुक्क हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? करिकुलम हेर्नुभयो भने ए ल ठिकै छ, यो पनि पढेको हो, यो भने सामान्य हो, बच्चाहरूलाई जस्तै हो भन्ने किसिमको हुन्छ। यो त फर्स्ट इयरमा पढेको, यो त सामान्य छ, ए यस्तो जोड घटाउ सरलीकरण होइन, सजीव निर्जीव है, सामाजिक के अरे कुप्रथाहरू, यस्तै यस्तै कुरा त हुने। तर हामीले लेख्ने कसरी होइन, क्वेसनले कसरी मागेको छ, कसरी हामीले लेख्ने, कति समय लगाउने, लेखन सिप कसरी सुधार्ने, प्रश्नको उत्तरलाई कसरी सङ्गठन गर्ने, कसरी अरूभन्दा उत्कृष्ट गर्ने हो, त्यही कुरा चाहिँ हामीले यहाँ चाहिँ देखाउनु छ। त्यही हो। ठिक छ, बुझ्नुभयो? बसन्त चन्द सर हुनुहुन्छ भने के छ बुझ्नुभयो भने? अब एन्सर सबमिट गर्ने तरिका चाहिँ मैले रेकर्डेड भिडियोमा राखेको छु है त। ल मैले अब हेरिनँ है अरू साथीहरूको। ठिक छ, लगभग प्रश्नको एन्सर पनि आइसक्यो र फरक किसिमको तिनजनाको आइसक्यो है। मैले आज तपाईँहरूलाई सिकाएको मात्र हो, यसको एन्सर हुनैपर्छ भन्ने किसिमको पनि छैन। ल अब तपाईँहरूले जानिसक्नुभयो है त, 23 जनाको आइसक्यो। तपाईँहरूले आफैलाई थाहा हुन्छ मेरो गइ गएन भनेर होइन, फेरि हेर्न पनि सक्नुहुन्छ। यहाँ टर्न इन भएको छ अनुपा वाग्ले म्यामको चाहिँ टर्न इन त भयो, तर फाइल चाहिँ केही आइँदैन। कुनै कुनै साथीको त्यस्तो हुन्छ, हतारमा गर्नुभयो कि अथवा के भयो, ए आएको छैन होला जस्तो लाग्यो, नो अट्याचमेन्ट फाइल। तर तपाईँको टर्न इन चाहिँ गर्नुभयो, टर्न इन गर्नुभयो तर फाइल चाहिँ केही आइँदैन। हल्का वेट गर्नुहोस्, लोडिङ हुन दिनुहोस् अनि मात्र ह्यान्ड इन गर्ने। यसमा त्यो भयो, त्यस्तो समस्या हुन्छ। यहाँ दिलबहादुर बुढाको पनि त्यही भयो, दिलबहादुर बुढाको पनि भयो त्यस्तै। ल अरू साथीहरूको चाहिँ ठिकै छ, आएको छ। पछि मैले यसो हेर्छु तपाईँहरूको एन्सर पनि कसले के कस्तो लेख्नु भएको छ। ल अरू साथीहरूलाई के भन्नु छ भने भन्नुहोस्। अब यो कुरा चाहिँ यो सिस्टमको बारेमा यति चाहिँ हामीले जान्नै पर्यो।